अब रचना चाहिँ मेरो पालो भयो जस्तो है, म चाहिँ भूमिकाबाट वाचन गर्न सुरु गरिहाल्छु है त। मेरो कविताको शीर्षक छ सजाय। निकै कोट्याउँछ यो समय, निकै कोट्याउँछ यो समय, तर के गर्नु पुगिसरी नै छैन। सेतै फुलेका छन् कपाल बा आमाका, सेतै फुलेका छन् कपाल बा आमाका, आशा हुँदो हो छोरो सरकारी जागिर खाओस्, तर के जानु, तर के जानुन् कसैको लामो लाइन दफ्तर बाहिर जागिरका लागि। प्रमाणपत्र जो कमाएको थिए टुप्पी कसेर, तर खैर निकै चोटिलो छ यो समय, र के गर्नु भाग्यमा नै छैन। साह्रै खुम्चेका छन् बैसमा पत्नीका गाला, साह्रै खुम्चेका छन् बैसमा पत्नीका गाला, आशा हुँदो हो भरपर्दो आम्दानी तलब ल्याओस्, तर के जानुन्, तर के जानुन् हाकिमका मासिक चिन्ह, आम्दानीका लागि धाएको छु सेवा जो गरेको थिए इमान बेचेर, तर खैर निकै बिजाउँदो छ यो समय, र के गर्नु कर्ममा नै छैन। साह्रै चञ्चले छन् बालकेमा, साह्रै चञ्चले छन् बालकेमा सन्तानका छवि, आशा हुँदो हो लुटपुट काखमा घुकुती खेलाओस्, तर के जानु, तर के जानुन् मान्छेका मुठीको समय, उसको आदेशमा गिरेको छु लिलाम जो गरेको थिए पौरखी आचरण, तर खैर निकै सताउँदो छ यो समय, र के गर्नु पुरपुरोमा नै छैन। अझै कोट्याउँछ, अझै कोट्याउँछ यो समय, कोट्याइरहेछ। अब बाँकी के नै छ? आजकल बानी परेछ, त्यति असर नै छैन, तर पनि अझै कोट्याउँछ यो समय, अझै कोट्याउँछ यो समय।